अहिले उपसभामुखलाई हटाउने भनेर यिनको अङ्गगणित पुगेन।
अङ्गगणित भन्दा नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यिनीहरूको चाहिँ त्यो जुन ख्याति प्राप्त भएर उसले त्यत्रो चाहिँ सम्मान पाएकी मान्छेलाई त्यत्तिकै हटाउनु, महाभियोग लगाएर हटाउने भन्ने कुरो त एउटा विजेतै हुन्छ, राष्ट्रकै विजेता हुन्छ, त्यो गर्दै गर्दैनन् तिनीहरूले। अन्तिममा गएर त चुइन्छ त्यो। अझै पनि कहीँ कहीँ गर्दैछन् तर त्यो हुँदैन, गर्दैन, सम्भवै छैन। राउतले मान्दैन,
कोइराला मानेन नि त, बहुमत पुगेन कि अहिले
बहुमत नपुग्ने नि अब यो त्यस्तै हो नि। ऊ त निष्कलङ्क मान्छे हो, उसले चाहिँ अब त्यत्रो हजारौँ बालबालिकालाई सडकबाट उठाएर लिएर आएर उद्धार गरेर त्यत्रो गर्ने, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पाएको मान्छेलाई एउटा चाहिँ फलाना हामी जाने टिमको लागि भिजा छिटो दिलाइदिनु भनेर राजदूतावासमा पत्र लेख्यो भन्दैमा ल महाभियोग लगाउने भन्ने कुरो त
मानवीय बिखनको जसले
हामीले खाए होइन, तर बाजे जान पर्यो नि उहाँ
होइन त्यो
तपाईँहरू जान भन्दा खालि हाँसी लिएर जानुहुन्छ।
बेचिखन गरेर ऊ मन्त्री भएर बसेर ल हेर्नु त,
बसिरहेको छ।
त्यसबाट त कसैले साथी
जसले आरोप लाएर तपाईँलाई अहिले स्वच्छ अनुसन्धान गर्ने भने त आरोपबाट एक मान्छे एकजना फुत्किँदै फुत्किन्न। तिनले फेरि जो आरोपी थियो उसको आधार सबै प्रमाण सबै पुगेको मान्छे ऊ मन्त्री भयो, उनीहरूले चाहिँ फेरि त्यो जसलाई चाहिँ एउटा सामान्य त्यो पत्रको भरमा गएर जे गरे पनि
त्यो पनि अब कुनै कर्मचारीहरूले तपाईँले छिटो सिफारिस पत्र लेख्नुभयो भनेदेखि उसले छिटो दिन्छ भनिदियो होला नि, उसलाई थाहा भएन लेखिदियो होइन। भर्खर पहिलोचोटि सभा उपसभामुख भएर आयो कि अब त्यो परराष्ट्र मन्त्रालय मार्फत जानुपर्ने चिठी यही छ, उसले चाहिँ सिधै लेखिदिएको भएर ल कूटनीतिक मर्यादाको अपमानना भएर महाभियोग लगाउने
होइन। फेरि उसले भनिसक्यो मैले नजानेर गल्ती गरेँ भने माफ पनि मागिछ फेरि।
भनिसक्यो।
मानिसकेको छ उसले त, ऊ त मानिसकेको छ मैले नजानेर गल्ती गरेको भनेर भनिसकेको, तर उनीहरू माने होइन।
एउटा प्राविधिक त्रुटि मात्रै हो त्यो, न कसैलाई केही नोक्सान भएको छ न केही भएको छ।
साथ पनि भएन, देशलाई पनि भएन, मान्छेलाई पनि भएन।